त्यो हुन्छ नि शिवलिङ्ग, शिवलिङ्ग हो। यस्तो राम्रो छ कि साथीहरू हैन हैन, एकदमै खुसी, एकदमै के भन्नु। यो झरना के साथीहरू यस्तो राम्रो छ नि यो झरना, यो पानीमा चाहिँ
नहीं, देखो जमीन पे रख देंगे, देखो कोई वायर
एकदमै राम्रो छ कि साथीहरू, एकदम। हेलो सेवा साथीहरू, welcome to my back to channel Saika vlog. म सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको भ्लग सुरु भइसकेको छ साथीहरू। आज चाहिँ म चाहिँ एकदमै एक्साइटेड छु किनकि आज शनिबार हो। आज चाहिँ म चाहिँ साथीहरू कहाँ जाँदैछु भने आज चाहिँ म चाहिँ के अरे सागु कि साखु कि सागु त मलाई फिक्स थाहा भएन होइन, त्यहाँ घुम्न जानेवालामा छु। हामी खासमा आज चाहिँ गोदावरी जाने भनेको थियो कि साथीहरू, तर आज गोदावरी नभइकन साखु कि साका कि मन्दिर भन्छ कि साथीहरू। अहिले म गएर तपाईँहरूलाई देखाउँछु होइन। त्यो चाहिँ म हल्का डिस्क्राइब गर्छु, हल्का भन्छु ल साथीहरू। त्यो चाहिँ के अरे विश्वको कि नेपालको त्यो चाहिँ थाहा भएन होइन, तर विश्वको नै मानिलिउँ न एकछिनको लागि होइन। विश्वको सबैभन्दा अग्लो शिवको मूर्ति भनेर चिनिने ठाउँ रे के साथीहरू। त्यो चाहिँ मेरो गाउँ जाने बाटोमा छ होइन साथीहरू, तर म आजसम्म त्यहाँ छिरेको गएको छुइनँ। घर जाने बाटोबाट देखिन्छ होइन, तर मैले आज हेरेको छुइनँ, त्यो साथीहरू गएको छुइनँ। त्यही भएर आज चाहिँ हामी चाहिँ त्यहाँ जानेवालामा छौँ साथीहरू। अनि हामी चाहिँ आज धेरैजना भन्दा पनि 5-6 जना हुन्छौँ होला, यति नै भनेर फिक्स चाहिँ थाहा छैन होइन। अब म चाहिँ रेडी हुनेवालामा छु, उठेर चिया सिया खाएर खाजा खाएर होइन। म चाहिँ अब कपाल चाहिँ कोरेँ हल्का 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 कपाल हल्का हल्का कोरेँ साथीहरू होइन। अनि ब्रस सस मुख चाहिँ धोइसकेँ। अब म रेडी भएर जानेवालामा छु साथीहरू। ल यही हो साथीहरू, आज चाहिँ म लाएर जानेवालामा चाहिँ यो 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 यति चाहिँ इम्पोर्टेन्ट। अनि यो पनि अहिले जाडोको मौसम छ नि त, के अरे के भन्छ त्यो ओठ फुट्छ, त्यही भएर यो पनि मेरो आजको लागि इम्पोर्टेन्ट छन्। सबैभन्दा इम्पोर्टेन्ट त मेरो यहाँ छ, यो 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 सकिरहेको छ, अहिले बाहिरबाट लिनुपर्ने हुन्छ। रुगा लागिरहेको छ नि त, म बिरामी थिएँ, भर्खर भर्खर पनि निको हुँदैछु, त्यही भएर यो चाहिँ मेरो आजको एकदमै इम्पोर्टेन्ट टिस्यु पेपर। अनि मैले चाहिँ हिजो चाहिँ यो लिएको थिएँ कि साथीहरू, यो कपडा लिएको थिएँ। यो आजको लागि म आज चाहिँ मतलब अहिले ट्रेनमा एकदम चलिरहेको छ नि त व्हाइट कलरको प्यान्ट, त्यही भएर मैले पनि यसो मन परेर लिएको थिएँ कि साथीहरू हिजो। अनि आज चाहिँ म चाहिँ यही लाएर जानेवालामा छु। मेरो प्यान्ट चाहिँ यस्तो छ, तर मलाई चाहिँ ठुलै हुन्छ साथीहरू, मलाई कपडा ब्यागी नै मनपर्छ होइन, तर पनि मलाई चाहिँ ब्यागी लाउँदा चाहिँ अब म अब के भन्नु अलि सिकुटे होचो भएको कारणले होला एकदमै यत्रो कपडा चाहिँ यत्रो यत्रो मान्छे चाहिँ यत्रो हुन्छ कि भित्र मान्छे कपडाभित्रै हराइदिन्छ। आजको मेरो आउटफिट चाहिँ यही हो साथीहरू। ज्याकेट छ अहिले, ज्याकेट चाहिँ अहिले चाहिँ लाउँदिनँ म। हेलो गाइज, म चाहिँ अब चल्दिएको मेरो चाहिँ
के भा
म चाहिँ अब हिँड्दैको ल साथीहरू, मेरो आउटफिट चाहिँ आजको यही छ। फाइनल्ली साथीहरू हामी चाहिँ सबैजना भेट भइसक्यो होइन। अनि यता त्यहाँ धुलो लाग्छ, कति रिस उठ्ने मेरो ज्याकेट त्यहाँ राख, त्यहाँ त्यहाँ। हामी चाहिँ अब ऊ अनि यहाँ हामी चाहिँ अब चाहिँ हिँडेको है साथीहरू। हामी चाहिँ यति नै भएर अब पर दुईजना साथीहरू अझै दुईजना छ, अनि अब दुईजनालाई भेटाउँछौँ हामी चाहिँ। अनि त्यहाँपछि पर दुईजना लिएपछि हामी चाहिँ हिँड्छौँ आज होइन। साथीहरूलाई नै पर्खिरहेको छौँ, तर पनि अझै साथीहरू कहाँ आउने के आउने त्यो फिक्सै थाहा छैन होइन। अनि पर्खेको त पर्खेको छ, अझै पनि के गाडी चढेर जाने कुन गाडी चढेर जाने त्यो खासै फिक्स थाहा छैन होइन। अब साथीहरूले त्यो मतलब हुन्छ नि, साथीहरूले चिनेको ठाउँमा जानु, आफूले नचिनेको ठाउँ हुनुपर्छ, यति गाह्रो हुँदो रहेछ कि साथीहरू। मैले आज भोग्दैछु, आज आएर होइन। अब कतिखेर पुग्छौँ अझै कतिखेर त्यो पनि थाहा छैन होइन, यस्तै हो। ल साथीहरू, हामी चाहिँ कोटेश्वरबाट गाडी चढेर बस चढेर हिँडिसकेको होइन। हामी चाहिँ ऊ यता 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 छन् अगाडि, ऊ त्यहाँ छ। ए मैले हाम्रो साथीहरूलाई मलाई देखाइरहेको। आज मैले के एउटा कुरा मैले गाजल लगाएको होइन, फर्स्ट टाइम लगाएको, तर कस्तो मलाई सुहाउँदैन रहेछ, मैले कुरा बुझिसकेँ होइन। आजबाट म गाजल लाउँछु, मतलब अब आज साथीले लगायो केले लगायो, अनि त्यही भएर मलाई पनि लगाइदिएन त भनेर यसो लगाएर हिँडेको के, तर मलाई सुहाउँदैन रहेछ गाजलले भन्ने कुरा मैले कन्फर्म। साथीहरू जाँदैछौँ कि साथीहरू जान त, तर आजको जाम देखेर होइन साथीहरू, यहाँ पछाडि हेर्नु, जाम पछाडि।
अगाडि सबै जामै जाम छ क्या, भर्खर खुलेको छैन। यही 11 बजेर 15-20 मिनट गइसकेको छ साथीहरू। कतिखेर हामी सागा पुग्ने, कतिखेर घुम्ने आउने होइन। आजको जति छिटो गरे पनि होइन, के भएको साथीहरू, जहिले ढिलै हुन्छ, ढिलै हुन्छ, ढिलै हुन्छ, जहिले पनि यस्तै हुन्छ पारा हाम्रो, यस्तै हो। जहिले छिटो गर्यो ढिलो हुने, छिटो गर्यो ढिलो हुने, कहिले पुग्छ त्यो थाहै भएन साथीहरू। अब चाहिँ के साथीहरू मलाई होइन साँच्चीकैको मेरो गाउँ हिँडेको हिँडेको टाइपको लाग्यो कि, किनकि मेरो गाउँ जाने बाटो पनि यही हो। अझ अब काठमाडौँबाट अब केही टाढा आइपुग्यो नि त, अब केही किलोमिटर भयो भने टाढा आइपुग्यो नि त। अनि त्यही भएर कस्तो गाउँ गएको गएको गाउँ नै हिँडेको टाइपको फिल भइरहेको थियो साथीहरू मलाई। किनभने अब यो काठमाडौँबाट केही टाढा गयो भने होइन त्यस्तो मतलब लाग्छ होइन, अब गाउँ गएकै टाइपको लाग्छ, त्यस्तो त्यस्तै हुन्छ होइन। तर पनि अब यो त अझ मेरो गाउँ जाने बाटो हो नि त, अनि त्यही भएर साँच्चीकैको गाउँ नै हिँडेको हिँडेको वाला फिल आइरहेको छ कि साथीहरू। यो डाँडाहरू, यो हुन्छ नि डाँडाहरू, यो घरहरू, यो टाइपकोहरू देख्दा, यो बारीहरू हुन्छ नि सबै यिनीहरू देख्दा चाहिँ मलाई गाउँ हिँडेको हिँडेको टाइपको साथीहरू। यहाँ हेर्नु न कस्तो राम्रो घर, यो बारी पहाडहरू क्या। अझ मलाई चाहिँ यो मतलब यो सहरतिर त्यो यस्तो यस्तो के भन्छ यस्तो टाइपको भिडभाडहरू हुन्छ नि, त्यस्तो टाइप मन नपर्ने होइन, मनपर्छ, ठिकै लाग्छ होइन। तर पनि मलाई चाहिँ के हुन्छ भने यो गाउँतिरको यो हिमाल पहाडहरू चिसोहरू चाहिँ के झन् एकदमै मनपर्छ क्या साथीहरू, एकदम। अझ होइन यो त दिउँसो भन्दा पनि राति राति अथवा हुन्छ नि साथीहरू बिहान बिहानै के यो हाम्रो घर जाने टाइममा अथवा घरबाट यता फर्किने टाइममा के फर्किने टाइममा चाहिँ यो के कस्तो राम्रो अँध्यारो हुन्छ नि त। अनि त्यही भएर बत्ती बलेर अँध्यारो न अँध्यारो भएर झन् कस्तो राम्रो देख्छ क्या साथीहरू। यो पुरा बत्ती झिलिमिली झिलिमिली बलिरहेको हुन्छ नि त। अनि त्यही भएर यो आम्मा सिकुटे हुनुको फाइदै यो धुलोहरू साथीहरू, यो धुलोहरू यो बाटोहरू भत्केको देख्दा कि ठ्याक्कै गाउँ नै गएको याद आउने कि यहाँ रोडहरूको हालत यस्तो छ, धुलो मान्छे नै नचिन्ने भइसक्यो कि म यो धुलोले त। अझ बसमा होइन यता उता यता उता पुरा हल्ल्याएको छ हल्ल्याएको छ हल्ल्याएको छ। सिकुटे हुनुको बेफाइदा साथीहरू यस्तो छ कि बाटो ओहो धुलो उडेको हेर्नु धुलो। अझ यो क्यामेरामा यो भिडियोमा त देखिँदैन क्या साथीहरू, धुलोले त के साथीहरू म मान्छे पनि म आफै हो कि होइन, आफूले आफूलाई नै देख्छु होला, भिडियोमा देखिँदैन होला होइन, तर रियलमा यति धुलो छ कि यति धुलो छ कुरै नगरौँ साथीहरू। यो के साह्रो धुलो हो त, धुलोले त मेरो फेस नि चिनिँदैन होला राम्रो। यहाँ धुलो हेर्नै साथीहरू, आमामामा यस्तो धुलो त यस्तो धुलो त। यहाँ कहाँनिर पुल मैले कस्तो राम्रो देखिरहेको थिएँ कि यहाँ पुल हेर्नु है साथीहरू कस्तो राम्रो छ। मलाई थाहै छैन है बाटो कता हो के हो, मलाई थाहा छैन। जाने भने चाहिँ साथीहरू ऊ यही हो कि यही यत्रो होइन, यो छ नि यो म यो के म गाउँ जाँदा यत्रो देखेको थिएँ कि होइन, यो देखेको थिएँ तर म आजसम्म आएको थिइनँ। अनि मैले यही हो भनेर थाहा पनि थिएन कि यो मतलब अब गाउँ जाने बाटोमा त डाइरेक्ट बस त लाग्छ नि त, अनि त्यही भएर अब यो डाइरेक्ट बस लाग्छ, त्यही भएर मैले यो हो भनेर ठाउँ थाहा थिएन कि, बुझ्नु भएन। किनभने अब म एकैचोटि डाइरेक्ट गाउँको बस जान्थेँ नि त, अनि त्यही भएर यस्तो थाहा थिएन यस्तो राम्रो छ भनेर। तर अहिले अब टिकटक अहिलेको जेनेरेसनमा त टिकटक यता त्यता हुन्छ नि त, अनि त्यही भएर टिकटकमा देखिरहेको थिएँ कि। अनि अब जाने भनेको चाहिँ त्यहीँनिर हो, हामी त्यहीँनिर यो भुइँ मैले देखाउँदा कता कता सानो हुनुको बेफाइदा साथीहरू, पाइन्टको हालत रुमबाट निस्केर आइपुगेको छैन, यस्तो भयो कि यस्तो अनि यस्तो होइन यस्तो हिलो। अनि सानो हुनुको बेफाइदा साथीहरू, फाइदा नि छ यसो अब कुनै कुनै ठाउँमा होइन फुत्ता फुत्ता छिरिन्छ, फाइदा नि छ, फेरि बेफाइदा पनि छ। किनभने यस्तो हालतमा यस्तो कपडाले हिँड्दाखेरि त पनि व्हाइट लगाएर आज आएको होइन मैले, अनि अरू बेला त ब्ल्याक ब्ल्याक लाउँथेँ होइन, अनि आज चाहिँ यसो व्हाइट लगाइदिएको होइन, त्यही पनि यस्तो बाटोमा होइन यस्तो प्यान्ट लगाएर हिँड्दा, यस्तो होचो सुस लगाएर हिँड्दा त ओहो साथीहरू म त के बोलौँ, कपडा पनि धुन सकिँदैन होइन, यस्तै छ। तिमीले मेरो पेट पेटै देखेको भए यस्तो छ, यस्तो छ साथीहरू। आज हामी आएको ठाउँ अझै पुग्नै बाँकी छ क्या, यो उकालो होइन पुरा यो उकालो चढेर अझै साथीहरू यो सिँढी हिँड्दा चाहिँ घटिसक्थ्यो होला क्या मलाई। बिहान बिहान जगिङ पनि जानु पर्दैन थियो कि मर्निङ वाक नि जानु पर्दैन थियो। अहिले 40 केजी नै छुइनँ। मैले के भन्नु सुन्नु साथीहरू, यतिकै म यतिकै ठिक छु। गरेर देखाउँ है। ए म भेटाउँदिनँ गाइज, त्यहीबाट फोटो इन गर न एकछिन रोक। फाइनल्ली साथीहरू हामी चाहिँ आइपुगिसकेको छौँ। अब आजको नजारा साथीहरू यस्तो छ, यस्तो यस्तो ठाउँ छ होइन, यस्तो स्ट्रगल गरेर आएको छु, धुलै धुलो माटो यस्तो छ नि साथीहरू। तर कसम होइन, मलाई अघि बिच बाटोमा त्यो धुलोहरू देख्दाखेरि चाहिँ कस्तो नआम नआम टाइपको लागिरहेको थियो कि, तर यहाँ आएपछि चाहिँ आहा मलाई अर्कै के भन्छ त्यो एकदम ह्याप्पीवाला त्यो के भन्नु त्यो हुन्छ नि त्यो फिलिङ्स क्या, यस्तो राम्रो छ कि साथीहरू होइन। यो काठमाडौँको होइन, काठमाडौँबाट 20 किलोमिटर टाढा आएर कि आज होइन, अब धेरै पछि म काठमाडौँ भ्यालीबाट निस्केको भनौँ न। अस्ति दसैँ तिहारमा गाउँ गएँ नि त, अनि गाउँ गएपछि अब आजै हो नि त, धेरै पछि अब निस्केको, धेरै त भएको छैन, त्यही पनि अब मेरो लागि चाहिँ लङ टाइम नै जस्तो लाग्यो नि त। मलाई चाहिँ अब यस्तो प्रकृतिहरू हुन्छ नि, अब प्रकृतिबाट पाएको अब यस्तो नेचुरलहरू एकदमै धेरै मनपर्छ नि त, त्यही भएर एकदम एक्साइटेड छु कि साथीहरू। आज चाहिँ म चाहिँ एकदमै होइन, एकदमै खुसी, एकदमै के भन्नु भनेर साध्यै छैन, हजारौँ करोडौँ खुसी छु होइन, किनकि एकदमै धेरै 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 रमाइलो होइन। अझ यो चाहिँ असार साउनमा आयो भने चाहिँ पुरा हरियो हुने रहेछ क्या। मैले चाहिँ त्यो योहरू छ नि, योहरू पुरै अहिले नि हरियो त हरियै छ होइन, त्यही पनि अब असार साउन हुन्छ नि त्यो टाइममा चाहिँ झन् अब हरियो टाइपको हुन्छ होइन। त्यही भएर एकदमै राम्रो रमाइलो छ होइन। तपाईँहरू नि आएर यो ठाउँ चाहिँ एकदमै भिजिट गर्नुभयो भने एकदमै राम्रो छ।
देखना मैम, बांसुरी 3 बार घुमाइए और हाथ में देखना तो।
हामी पनि एकछिन यस्तो यस्तो होइन, यहाँ हेर्नु न, अरूभन्दा नि मलाई चाहिँ के राम्रो लागेको भने नि साथीहरू आज एकदम यो छ नि योहरू यहाँ रुद्राक्ष फलेको रहेछ, त्यहाँ देखाउ न, त्यो जुन देखाउ न दाना। पाइप हो त हुनुको, हो त हुनुको बेफाइदा साथीहरू यस्तो छैन, पाइप यसरी उचालेर हिँड्नुपर्छ, यस्तो तान्नु यस्तो।
भयो।
यो झर्ना के साथीहरू यस्तो राम्रो छ नि यो झर्नाहरू होइन, पुरा पानी यहाँ छुनै मिल्ने भए त म छुन्थेँ पनि होइन, यहीँ पनि पानी आउँछ कि होइन, म भिजी पनि सकेँ आधी आधी त होइन। एकदम राम्रो छ होइन, एकदमै के मजा आउँछ कि यो पानीमा चाहिँ होइन। ए अझै यो जाडो महिना हो नि त, त्यही पनि जाडो महिना भए पनि यहाँको पानी चाहिँ एकदमै के भन्नु शुद्ध राम्रो चिसो भए पनि भयो। के को मूर्ति हो होइन मलाई थाहा भएन, तर पनि जस्तो जुन देखाएको है मलाई थाहा भएन, तर के को मूर्ति हो, तर सो क्युट। यो चाहिँ होइन साथीहरू, अब त यो त होइन सानोतिनो हो कि, मेन त तपाईँहरूलाई देखाउनै बाँकी छ, मेन त देखाउनै बाँकी छ। के होला के होला एकदमै के भन्नु, यो देखेपछि त होइन मलाई मतलब मलाई चाहिँ खुसी लागेर होइन बोल्ने शब्दै केही आएन कि लास्टमा चाहिँ। के कुराले पनि मेरो गाउँ गएको गएको जस्तो फिल भयो भने नि साथीहरू यो छ नि, यो यस्तो टाइपको धुपीहरू चाहिँ मेरो गाउँतिर टन्नै हुन्छ कि। अनि म गाउँ जाँदाखेरि यस्तो धुपीहरू चिसो मौसम हुन्छ होइन, अनि चिसो मौसम हुन्छ, अनि चिसो मौसममा चाहिँ यस्तै धुपीहरू अब टन्नै हुन्छ नि त। अब जाडो मतलब जाडो ठाउँमा सोलुतिर त, अनि त्यही भएर यस्तोहरू एकदमै धेरै हुन्छ कि। अनि त्यही भएर पनि मलाई चाहिँ एकदमै गाउँ गाउँको एकदमै ठुलो फिल भइरहेको छ कि आज त्यो। चाहिँ मलाई त्यस्तो के भन्छ सुँगीमा पारुहरू टाइपको नि लाग्यो कि, तर त्यो चाहिँ होइन साथीहरू, बुझ्नु होइन। यो बिचको चाहिँ पार्वती भगवान्, अनि यता साइडको लेफ्ट, मेरो लेफ्टपट्टिको चाहिँ गणेश भगवान्, अनि यताको चाहिँ कार्तिक अरे। मलाई थाहा थिएन, उहाँले सिकाउनु भएको छ त्यसको नाम कार्तिक भनेर उहाँले सिकाउनु भएको मलाई चाहिँ।
वो इसे खींचे तू आ जा,
यो चाहिँ म्याजिक रे है साथीहरू, म्याजिक हेर्नु है तपाईँहरू नि म्याजिक कस्तो हुन्छ।
कहने में आ जा। मैजिक नहीं नहीं, देखो जमीन पे रख देंगे, देखो कोई वायर मशीन कुछ नहीं। अब देखो अब चलेगा, इसे खींचे तू आ जा, और तेरा कान पकड़े तू आ जा।
जाउँ।
और मैडम आप देखो हमारा कान पकड़ेंगे, ये देखो। ए आंटी जी अपना कान पकड़िए, डोरा चलेगा, पकड़ो। अरे कान टच करो ऐसा। ए आप पकड़ो, कान पकड़ो, ये वाला इधर वाला पकड़ो, चलो ये देखो।
खोइ यताको मान्छेले गर्दा चाहिँ कसरी
ये मैजिक यहाँ एक अच्छा वाला मैजिक दिखाते हैं, देखो ए सब देखना मेरे पास में, देखो जादू, देखो ये कटिंग फ्लावर देखना, 1 2 3 कहेंगे यहाँ से उड़ जाएगा, गायब होकर किसी के पास में चला जाएगा। देखना मैम यहाँ रख देंगे बैग में, जाओ उड़ जाओ फ्लोर, यस फ्लोर मैम के पास जाओ, वो गए।
खोइ
मैडम जी ये फूल आपकी नाक में गया अंदर, देखो बाहर आएगा मैडम जी। ए मैडम काट के निकाले या मैजिक से बोलो? अरे डरो नहीं मैडम, एक फूक लगाओ, चलो कोई बात नहीं, एक फूक यहाँ लगाओ, जोर से लगाओ, चुमो रहा है आज मैं। ए मैडम ये मैजिक मैडम जी देखो यहाँ है ना।
जाउँ है।
ए।
ल साथीहरू म्याजिक पनि हेऱ्यो होइन। अनि हामी चाहिँ अब हामी चाहिँ जानु पनि पर्ने हुन्छ होइन, जानु पनि पर्ने हुन्छ। त्यसैले अब हामी चाहिँ उँभोले होइन उधो उधो उधोले जाँदैछौँ है साथीहरू। साथीहरू यो होइन खै के भन्, ए त्यो हुन्छ नि शिवलिङ्ग, शिवलिङ्ग हो। मैले ठ्याक्कै अघिसम्म साथीहरू मलाई भन्नु आइरहेको थिएन कि होइन, अहिले ठ्याक्कै भन्ने बेला आइदिरहेको कि शिवलिङ्ग भन्छ कि यसलाई चाहिँ।
क्रिस्चियन
त्यो सो क्युट छ। यसको अर्थ चाहिँ यो चाहिँ किन हो त्यो मलाई थाहा भएन होइन, तर एकदमै राम्रो छ कि साथीहरू होइन। ल आज एकदमै अब काठमाडौँ भ्यालीबाट 20 किलोमिटर टाढा आएको नि त होइन, अब मतलब धेरै भएको थियो अनि त्यही भएर आज चाहिँ एकदमै रमाइलो फिल भयो होइन। साथीहरू छोडेर आधी तल गइसक्यो होइन, हामी चाहिँ यहाँ छौँ भर्खर होइन। अनि अब बन्द गरिदिनु। अब बिहानै भन्दा नि अघि खाएको थियो नि त, त्यही भएर पूजासुजा चाहिँ नगरेको कि नर्मली यतिकै पूजा हो नि त। अब हामी चाहिँ सबै यता यता साइकल कुन यता। यो गाडी चाहिँ अब प्रवेशले मलाई किनिदिनै होला होइन, यो गाडी किन नकिन्देऊ न।
बच्चा बच्चाले पो खेल्छ त त्यो। हो त,
म पनि बच्चै हो कि एक प्रकारको होइन।
त्यो गाडी किनेर जाने।
यो गाडी अरूभन्दा नि ए खै ट्याक्सी नै छैन रहेछ, ए यहाँ रहेछ नि कार कार।
म गाउँ जाँदा गाडीमा पनि यो खाँदै जान्छु कि, तर म पिरोवाला खान्छु, या चाहिँ धेरै चिनीवाला देखेँ कि मैले। प्रवेशले मलाई यहाँ के किनिदिन्छ उसको, तर म यो भन्दिनँ कि के किनिदिँदो रहेछ, म हेर्छु। मतलब उसले आजसम्म मलाई यो त्यो भनेर भनेको छैन नि त, मतलब यो मनपर्छ त्यो मनपर्छ भनेर मैले केही सुनाएको छुइनँ नि त। अनि आज के किनिदिँदो रहेछ म त्यो मतलब यो भनेर भन्दिनँ म है। प्रवेश के किनिदिनु? ए छिटो न, तर म होइन उसले मलाई छान भनिरहेको छु, तर त्यही मै पनि के छान्ने के छान्ने के लिने त्यो केही फिक्स थाहा भएन क्या, त्यही भएर यहाँदेखि छ होइन यस्तो छ, तर के लिने मलाई त्यो केही फिक्स नै थाहा छैन होइन। के लिउँ साथीहरू तपाईँहरू भन्नुहोस् त। खै त म यताबाट जान्छु, यताबाट हेरौँ न, यता आउ न, यताबाट हेरौँ के के छ। यहाँ चाहिँ कति क्युट क्युटवाला क्लिप रहेछ होइन, तर मेरो छ यस्तो, त्यही भएर म यस्तो लिँदिनँ। यताबाट हेर्छु ल, हेर्नु है तपाईँहरू पनि के के छ। हाम्रो चाहिँ के लाने के लाने होइन, 5 मिनटको टाइम पछि चाहिँ होइन के लाने के लाने थाहै भएन कि, मतलब मलाई मनपर्ने ठ्याक्कै पनि फेरि भेटिनँ होइन। अनि म चाहिँ यहाँ आएको टाइममा अब केही चिनो लगौँ न भनेर अब होइन कहिले आउँछ कहिले अहिले त्यही भएर थाहा भएन। अनि माथि चाहिँ अब त्यस्तो दिमागमा आएन क्या, यहाँ आएपछि चाहिँ आयो नि त। अनि त्यही भएर अब म चाहिँ यो लाने भनेर डिसिजन भयो, तर उसले भनेको होइन, म आफैले छानेको।
वाइट
व्हाइट कलरको यो पिङ्क यो मैले चाहिँ लिएर नि लगाइसकेँ साथीहरू, किनकि म चाहिँ एकदम सानो सानो कुरा भए पनि लिएपछि एक्साइटेड लाग्छ क्या, अनि त्यही भएर म चाहिँ लिएर नि अब हिँडिसकेको छु हामी चाहिँ साथीहरू। तर मसँग खुला पैसा चाहिँ छैन ल त्यस्तो साह्रो।
राम्रो बाटोमा
तल तल रोडमा आइपुगिसक्यो, मेन रोडमा आइसक्यो होइन। मेन रोड त नभनौँ होइन, यस्तै भत्केको बाटो। यहाँ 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 मेरो आजको कपडाको हालत आजको रेडियो सूचनामा मेरो कपडा यस्तो छ। अनि म चाहिँ यस्तो यो खाने कि साथीहरू, यो अघि किनेको क्युट्स
भयो ल
चटपटे खाने भनेर निस्केको छौँ के, तर दुईजना मात्र छौँ, अरू साथीहरू गइसक्यो होइन, तल पर्खिन्छु भनेर उनीहरूलाई। अनि त्यहाँ अल्छी लाग्यो अरे, अनि त्यही भएर अल्छी लाग्यो, नो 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 सरी अल्छी लाग्यो होइन, खै वासरुम आयो के भन्दै थियो, माथि वासरुम नभेटेर तल जान्छु भनेको। अनि अब हामी चाहिँ चटपटे खाएर जाने हो कि साथीहरू। बच्चाले के ल तिमी बच्चा भनौँ कि ठुलो मान्छे भनौँ मैले यो आन्टी भन्नु त बच्चा हो कि ठुलो मान्छे हो यसरी खाएपछि। हाम्रो आन्टी चाहिँ चटपटे बनाउने आन्टी।
बाजे बाजे
त्यो हाम्रो चाहिँ चटपटी पनि आइसकेको छैन, एकदम हेर्दा चाहिँ खाउ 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 टाइपको, तर मैले टेस्ट गरेको छुइनँ है साथीहरू, अब म टेस्ट गर्छु।
कस्तो लाग्यो?
एकदम मिठो। तिमीलाई कस्तो लाग्यो भन्नु?
जस्तो लाग्यो नि मलाई, मेरो मनभित्र छ नि त।
तिम्रो मनमै हुन्छ जहिले। एकदम मिठो चटपटे छ होइन। तपाईँहरू नि यदि यो सागा घुम्न आउनुभयो भने यहाँबाट टक्क छ नि, यहाँनिर कि यहाँनिर पसेर यो आन्टीलाई हेरेर यहाँ चटपटे खानु आउनु होला साथीहरू। आन्टीको पसलमा आएर चटपटे एकदम पिरो मिठो चटपटे खानु होला साथीहरू। ल साथीहरू, हामी चाहिँ घुमेर पनि आइसकेको छौँ होइन। अनि अब हामी चाहिँ यहाँ खाजासाजा खाएर जाने हो क्या। यहाँनिर कस्तो राम्रो, यहाँनिर कस्तो राम्रो ठाउँ रहेछ कि। हामी चाहिँ यहीँनिर बसेको होइन, यहीँनिरबाट कहाँ अरे हो अघिको ए यता यहाँभित्र कति सानो क्युट देखिन्छ कि यतिखेर चाहिँ। अघि चाहिँ कति ठुलो यहाँबाट देख्दैछु, यहाँनिरबाट भ्यू चाहिँ नजरा चाहिँ खतरै देखिन्छ है साथीहरू। यहीँनिर के हामी चाहिँ यहाँनिर अब हाम्रो ग्रुप चाहिँ आज यति हो कि यति हो।
म चाहिँ होइन
अनि अब खाजासाजा खाएर हामी चाहिँ अब चाहिँ लाग्नु पनि हुन्छ। फाइनल्ली हाम्रो चाहिँ मोमो आइसकेको छ, तर कस्तो खाले मोमो नि
कति हो यहाँ मोमो खालको मोमो पनि देख्दैन के हो
एकदम। यता फर्केर बोल त तिम्रो, फेरि म जहिले पनि म बोलेको उल्टो उल्टो बोल्ने मान्छे यो ए यसलाई के भन्न चाहनुहुन्छ साथीहरू तपाईँहरू भन्नु त। हामी चाहिँ टक्क मोमो खाने है साथीहरू। अब साथीहरू हामी चाहिँ खाजासाजा खाएर अब हिँडेको है।
मान्छे मेरो हल्ला नगर।
अब हामी चाहिँ यता गीत गाऊ त म नाच्छु।
ल अर्को बाइक भयो भने जाओस् एउटा
फोटो छिटो।
के सो जोक्स। तर मेरो बर्थडे गइसकेको छ साथीहरू, यस्तो जोकमा गर्ने आज साथीहरू होइन, मैले आज लाखे छुक्का कस्तो छ मेरो लागि बिहान भन्नु बिर्सेछु कि, लाखे छुक्का कस्तो छ मेरो लागि बिहान भन्नु बिर्सेछु कि। ल साथीहरू, हामी चाहिँ हिँडेको बसमा चढेको होइन, अनि त्यहाँपछि अब हामी चाहिँ हिँडेको त्यहाँ अगाडि दुईजना छ नि, हामी यहाँ तिनजना पछाडि सिटमा होइन, अब तिनजना गाडीमा अब झनै लड्यो। सानो हुनुको फाइदा यही छ, यो के अरे बसमा चढ्नुपर्छ, त्यो अप्ठ्यारो मात्र रोड आओस् न, यता उता यता उता यता यस्तै हो कि। अनि अब हामी चाहिँ होइन, अब गाडी पनि एकदमै प्याक भएर आउँछ नि त, अब यताबाट त साँझ पनि पऱ्यो, अनि गाउँबाट आउने गाडीहरूमा त प्रायः जसो त हुन्छ नि त, यताको अब गाडी हुन त हुन्छ, तर प्रायः जसो चाहिँ गाउँबाटै आउने गाडी हुन्छ नि त। अनि अब हामी चाहिँ गाउँबाट आउने गाडी नै त होइन होला, यो चाहिँ यतैको लोकल बस होला। अनि अब हामी चाहिँ चल्दिएको साथीहरू, अहिलेको अब कति बज्यो त्यो टाइम फिक्स थाहा भएन अहिले, होइन अनि त्यहाँपछि टाइम फिक्स थाहा भएन होइन। अब हामी चाहिँ हिँड्दैको है साथीहरू। फाइनली साथीहरू, म चाहिँ रुम आइपुगिसकेको छु। अनि मेरो साथीहरू चाहिँ सबै आफ्नो रुम गयो। अनि अब 7 भइसक्यो, 7 भन्दा पनि अब 6:30 7 त बजिसक्यो नि। जति छिटो गरेर जति छिटो फर्किँदा पनि भन्दा पनि ढिलो भइजान्छ, त्यही हो, यता गरौँ उता गरौँ त्यही त हो। अन्त मेरो साथीहरू चाहिँ आफ्नो रुम गइसकेको छ, म पनि मेरो रुम आइसकेको छु साथीहरू। अनि म चाहिँ अब के भनौँ होइन, त्यो अनि एउटा कुरा के साथीहरू, आज होइन मलाई एकदमै रमाइलो भएको छ त्यहाँ घुम्न होइन। अब साथीहरू पनि रमाइलो नै भयो होइन, रमाइलो न रमाइलो भएको त सिकान तान्नुपर्ने छ साथीहरू, बुझ्नु भएन। रुगाले के झन् आजको धुवाँ धुलो हिलोले गर्दाखेरि के साथीहरू, ओ my God, झन् यहाँ बोल्नु नभइरहेको छ, यहाँ पुरा घाँटी के भित्रैबाट घाँटी दुखिरहेछ धुलोले। ओ my God, धुलो मैले तपाईँहरूलाई देखाएँ नि अघिको धुलो, ओ त्यो धुलो गर्दाखेरि धुवा उकालो ओह्रालो आज त सबै हिँड्यो होइन, त्यही हो। अनि एकदमै रमाइलो भएको थियो भयो। हजुरहरू पनि हेर्न जानु सक्नुहुन्छ, एकदमै रमाइलो छ। पूजासुजा पनि गर्नु मिल्छ, गर्नु सक्नुहुन्छ। तर हामी चाहिँ पूजा गऱ्यौँ न, किनकि खाइसकेको थियो, त्यो भएर पूजा गऱ्यौँ न। हामीले चाहिँ टिका चाहिँ लाउनु भनेको थियो कि साथीहरू, तर टिका पनि लाउन पाएनौँ हामीले त, टिका पनि लाएनौँ। अब फर्स्ट टाइम गएको के हो के हो, कता हो कता हो त्यो खासै थाहा भएन, अनि त्यही भएर गऱ्यौँ न। अब पछि कुनै टाइम फेरि गइएछ भने चाहिँ राम्रैसँग जाउँला होइन। अनि अहिले चाहिँ त्यही हो, अब गयो हेऱ्यो आयो मात्र होइन। अनि तर मलाई चाहिँ के लागेको भने नि साथीहरू, एउटा कुरा चाहिँ मलाई यस्तो हाँस उठेको के कुरा भने नि, त्यो त्यहाँ मूर्ति छ नि साथीहरू, त्यो शिवको मूर्ति छ नि साथीहरू, बुझ्नु भएन हो। त्यो मूर्तिको चाहिँ त्यो खुट्टा के पैतालो हुन्छ नि साथीहरू, त्यो जत्रो नि छुइनँ छु कि म चाहिँ, त्यो कुन्ताको सिकुटै होइन, सिकुटै त्यो माथि पनि हाइट सानो, त्यही भएर त्यो खुट्टाको पैतालो जत्रो नि छुइनँ छु कि म चाहिँ। त्यो कुराले चाहिँ मलाई एकदमै हाँस उठिरहेको छ, त्यही हो। अनि अब काठमाडौँ भ्यालीबाट अब अलिकति नै भए पनि टाढा, धेरै नभए पनि अलिकति नै भए पनि टाढा गएको नि त। अनि एकदमै अब त्यही हो, खुसी भयो, खुसी छु, रमाइलो भयो होइन। आजको शनिबार यसरी नै बित्यो आजको होइन। अब के कस्तो लाग्छ हेरिदिनु होला होइन, त्यही हो। अब प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला साइका भ्लगलाई होइन। अनि त्यही हो, खासै बोल्नु त आउँदैन होइन, त्यही हो। ल साथीहरू, आजलाई चाहिँ अब यति नै साथीहरू। म चाहिँ अब खानासाना खाएर सुत्छु। अनि भोलि बिहानै उठेर फेरि 5 बजे उठेर रेडी भएर कलेज जानुपर्छ पनि हुन्छ, त्यही भएर म धेरै टाइमसम्म बस्नु हुँदैन साथीहरू, बुझ्नु भएन। प्रोजेक्ट वर्क पनि गर्नुपर्ने छ कि साथीहरू, तर मैले गरेको छुइनँ। मेरो साथीहरू अलि दुई तिनजनाले त सकेको पनि भन्दै थियो, कोहीले थालेकै छैन भन्दै थियो, कोहीले भर्खर अब थाल्ने भन्दै थियो। त्यही हो, म पनि अब थाल्नेवालामा छु म पनि। अनि आज चाहिँ तर म गरेको चाहिँ एकदम साथीहरू भ्याउँदिनँ, त्यही भएर भ्याउँदिनँ होइन, सक्दिनँ, त्यही भएर भ्याउँदिनँ त होइन। काम त केही छैन होइन, मेरो न काम छ न काज छ, खाने बेला लाज छैन के के भन्ने सुनेको थिएँ समथिङ त्यस्तै त्यस्तै, खाने काम पनि छैन, दाम पनि छैन, खाने बेला लाज पनि छैन कि त्यस्तै के सुनेको थिएँ होइन उखानहरू। त्यस्तै हो साथीहरू, मेरो काम पनि छैन केही पनि, न केही कुरा भ्याउँछु न केही कुरा हुन्छ। त्यसैले अब चाहिँ म साथीहरू खानासाना खाएर सुत्नु पनि हुन्छ। भोलि बिहानै उठेर कलेज चिसोमा, अझ भोलि फेरि कलेज जानु के साथीहरू, यस्तो ओ my God, यस्तो अल्छी लाग्छ, सिरकै हटाउनु मन लाग्दैन जाडोमा। अनि त्यही हो, अब जति कुरा गर्यो त्यति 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 झन् लामो हुन्छ होइन साथीहरू। अब आजलाई यति नै साथीहरू, अर्को भ्लगमा भेटौँला। अनि लास्टमा चाहिँ नबिर्सिकन फुल वाच गरिदिनु होला साथीहरू। त्यहाँपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। एकदमै हाम्रो साइका भ्लगलाई माया गरिदिनु होला है साथीहरू। बाई।